ओली जति एमालेमा बस्छन् त्यति एमालेको प्रभाव अगाडि जाँदैन। किन मान्छे ओलीको व्यक्तित्व हिजोको भन्दा धमिलो हुँदै आयो। भ्रष्टाचारको नातामादेखि लिएर विदेश सम्बन्धको नातामादेखि लिएर पार्टीभित्रको जनवादको शैलीमा पनि ओली बदनाम हुँदै आयो। किन उनको विरोधमा जस्तो अहिले विद्याकै सवालमा, त्योभन्दा पहिले त भीमरावकै सवाल अनि हाम्रो बिन्दा पाण्डेकै सवाल, उनीहरूले अलिकति फरक दृष्टिकोण राख्न खोजे, पार्टीलाई सुधार्न खोजे भनेपछि खत्तम पारिदिने हो। मान्छे मदनको बाटो त ओलीले सुहाउँदै समाएनन्। मदनले मलाई अहिले पनि के लाग्छ भने पाँचौँ महाधिवेशनमा मदनको विरोधमा कार्यक्रमिक रूपले सिपी थिए। अब सिपीकै बारेमा मदनको भनाइ के थियो भने यदि मलाई अधिवेशनले बहुमत जबरजलाई दियो, मलाई बहुमत दियो भने सिपी मेरो सेकेन्ड म्यान हुन्छन्, म त्योभन्दा तलको पोजिसन सिपीलाई राख्नु मिल्दैन भनेर मदनले भन्दा त्यसको विरोधमा त्यतिखेर मलाई लाग्छ हाम्रो अहिले अष्टलक्ष्मी र अहिले बितिसके प्रदीप नेपाल, त्यसको विरोधमा उहाँहरू जर्केर आउनुभयो, हुँदै हुँदैन।
ए सिपीलाई दोस्रो बनाउँछु भन्दा?
सिपीलाई सेकेन्ड बनाउँछु भन्ने र मनमोहनलाई पार्टी अध्यक्ष बनाउँछु भन्ने, यी दुइटै कुरोको विरोध थियो उहाँहरूको। त्यो विरोधको बावजुद पनि फेरि मदनको सबभन्दा नजिकै भएका प्राणी हुन् दुईटा, यो अष्टलक्ष्मी पनि प्रदीप नेपाल पनि।